व्यवस्था पनि राम्रो गरी गरिएको छैन। अब हामी अफिस काम गर्छौँ, अफिसमा काम गर्ने व्यक्तिहरूलाई त्यो व्यवस्था गरिएको छैन। साना साना बुढाबुढीहरूलाई पनि त्यस्तो व्यवस्था गरिएको छैन। अघि म पशुपति विकास कोषभित्र पनि गएँ, उहाँलाई कुरा राख्दाखेरि के हामी गर्दैछौँ, अब नेपाली जनताहरूले चाहिँ मान्नुहुन्न, हामीले भनेको कुराहरू टेर्नुहुन्न, जताततै फोहोर फालिदिनुहुन्छ भन्नु। यो जिम्मेवारी कसको त? पशुपति विकास क्षेत्रको होइन त? उहाँले त्यहाँ कानुन राखेर हुन्छ, प्रहरीलाई राखेर हुन्छ, प्रहरीसँग सरसल्लाह लिएर त्यस्तो खालको व्यवस्था हुनुपर्छ कि पर्दैन त? अनि अहिले चाहिँ तपाईँको यो शासन हो कि शासक हो कि नेपाली जनतामाथि लादेको शासन जस्तो लाग्न थालेको छ। हामीलाई यो 10-8 वर्षदेखि यता हेर्छु म पशुपति विकास क्षेत्र भन्दाखेरि पनि लाज लाग्छ सर, लाज लाग्छ, एकदमै घिन लाग्छ। जताततै हेर्छु फोहोरको डुङ्गुर छ, कहाँ छ सुविधा, कहाँ छ सुख, यहाँ कहाँ कतै छ? जताततै हरियाली थियो, फोहोर छिरिक्क कहीँ थिएन त्यति बेला। अहिलेको व्यवस्थामा हेर्नुहुन्छ भनेदेखि जताततै फोहोर देखिन्छ, मान्छेहरूले जताततै फोहोर फालिराख्दा पनि त्यहाँ प्रहरी, अघि मैले भने के भने प्रहरीहरूलाई पनि कुरा राखेँ, सर मेरो त अफिस छ, म अफिसमा अथवा म बिरामी छु, म यसो 10-15 मिनट मात्रै टाइम लिएर भित्र दर्शन गर्न जान्छु भनेर भन्दाखेरि कतैबाट पनि म आधी घन्टा 1-2 घन्टाभन्दा बढी घुमेँ होला, यो चक्कर लगाएँ, कतैबाट पनि छिर्न दिनु भएन। उहाँहरूले भन्नुभयो पशुपति विकास क्षेत्रभित्र जानुहोस्, त्यहाँ कुरा राख्नुहोस् भन्नुभयो। म त्यहाँ पनि कुरा राख्न गएँ, त्यहाँ कुरा राख्दा पनि जस्ताको तस्तै छ सर। तर अब कहिलेसम्म हामी यसरी चुपो लागेर बस्ने? अब हामी कहिलेसम्म हामी यसरी बस्छौँ त? हामी अब पनि चुपै लागेर बस्ने त? पशुपतिमा यस्तो फोहोरको डुङ्गुर हुँदा पनि यहाँ यो पशुपतिभित्र फोहोरको डुङ्गुर राख्ने ठाउँ हो सर? यो गेट अगाडि हेर्नुहोस्, देखाउनुहोस् त्यो फोहोर, ल देखाउनुहोस्, यहाँ आउनुहोस्। यो पशुपति विकास क्षेत्रभित्र यो फोहोरको डुङ्गुर राख्ने ठाउँ हो, यो फोहोरको डुङ्गुर राख्ने ठाउँ हो यो। यसलाई फोहोरको डुङ्गुर, यसलाई पशुपति क्षेत्र भन्ने कि के भन्ने त भन्नुहोस् तपाईँहरू। यही हो पशुपति विकास क्षेत्रले गर्ने कामहरू। हेर्नुहोस् त, यसरी यो डुङ्गुर छ, यो यति बेरसम्म यो फोहोरको डुङ्गुर बसिरहन्छ यहाँ। यहाँ हेर्नुहोस्, अन्त हेर्नुहोस्, जताततै त्यो कुनामा हेर्नुहोस् सर, त्यहाँ हेर्नुहोस्, यसै गरी डुङ्गुर बसिरहन्छ, यसै गरी डुङ्गुर बसिरहन्छ। पशुपति विकास क्षेत्र भन्न पनि लाज हुन्छ सर, लाज मर्दो भइसक्यो। अहिलेको सरकारले किन यस्तो व्यवस्थाहरू गर्दैन? खालि आफ्नो लागि मात्रै किन हेरिरहन्छ, जनताको लागि किन हेर्दैन? तपाईँ अब पनि हामी नेपाली जनताहरू चुपो लागेर बस्दिने हो भने अनि यो पशुपति विकास क्षेत्र रहन्छ कि यो के रहन्छ त भन्नुहोस् त? एउटा गाई चर्ने, यहाँ त एउटा गाई चर्ने ठाउँभन्दा पनि घिनलाग्दो ठाउँ भएको छ। हेर्नुहोस्, जताततै फोहोरको डुङ्गुरभन्दा विकल्प केही छैन। त्यहाँ गेटमा लुगा राखेर कपडा राखेर बेचिराखिएको हुन्छ। अनि यहाँ हामीले चाहिँ सरकारको विरोध गर्न गयो भने यस्तो भएन सरकार भन्यो भने अनि सरकारले कसैको खुट्टा भाँचिदिन्छ, कसैको चाहिँ हातखुट्टै भाँचिदिन्छ, कसैलाई दमनै गरिदिन्छ, त्यस्तो व्यवस्था छ अब अहिले। अनि हामी सरकारले टन्न भ्रष्टाचार गर्छ सर, हामीले ताली बजाइदिनु पर्ने रे। अब त ताली बजाउनु पर्छ अरे हामीले। सरकारले भ्रष्टाचार गर्दाखेरि सरकारले गैर कानुनी काम गरिदियो भने जनताहरूले ताली बजाइदिनु पर्ने रे। अब होइन, हामीले यस्तो हुँदैन भन्नु हुँदैन अरे। सरकारको जति बेला पनि हामीले ताली बजाइदिनु पर्छ अरे। अनि गृहमन्त्रीज्यूले आदेश दिइहाल्नुहुन्छ, अलिकति हामीले सही कुरा बोल्यौँ भने लौरो ठोक हिर्काइहाल भनेर प्रहरी प्रशासनलाई दिइहाल्नुहुन्छ आदेश। अनि प्रहरी प्रशासन पनि आदेश मानेर लौरो लिएर ठोकिहाल्छ, अरू केही गर्दैन। त्यहाँभन्दा बिच केही देखिएको छ? निर्मला पन्थाको अहिलेसम्म बलात्कारी पत्ता लागेको छ? सुनकाण्ड कता गयो? राजाले काम गरेनन् रे, विकास गरेन भन्छ अहिलेको सरकारले। ए राजाले जति विकास गरेको थियो यो सरकारले गरेको छ? हामीले चित्त बुझाउने ठाउँ छ? राजाले जस्तै विकास गरिदिएको थियो मेरो देश अहिले कहाँ पुग्थ्यो? लन्डन हुन्थ्यो होला, अमेरिका हुन्थ्यो होला मेरो देश। यो 10, 15, 20 वर्ष त यतिकै गयो सर। यो सरकार चेन्ज के अरे एमालेको सरकार हुन्छ काङ्ग्रेसले गीत गाउँछ, अनि काङ्ग्रेसको सरकार हुन्छ एमाले गीत गाउँछ। अब त दुईवटा गठबन्धन गाँठो भएको छ अरे। हिजो एउटाले एउटालाई आरोप लगाउँथ्यो, आज अर्कोले अर्कोलाई आरोप लगाउने, आज गठबन्धन भएको छ अरे देश चलाउनलाई। रातारात भ्रष्टाचार हुने, भ्रष्टाचारीलाई चाहिँ रातारात भ्रष्टाचार गरेर धनी हुनलाई चाहिँ हजुरको देश विकास गर्नु पर्दैन, समय चाहिँदैन अरे नेताहरूलाई। प्रचण्डज्यू अरबौँपति बन्नुभयो, उहाँलाई समय चाहिएन। देश विकास गर्न चाहिँ अझै समय लाग्छ अरे, 10 वर्ष लाग्छ अरे, 15 वर्ष लाग्छ अरे। हिजो पनि केपी ओलीज्यूले भन्नुहुँदै थियो हामीलाई समय दिनुपर्छ भनेर भन्नुहुँदै थियो। अब पनि समय दिने? त्यो कैलाली कञ्चनपुरका जनताले, हुम्ला जुम्लाका जनताले पेटभरि भात खान कहिले पाउने? अनि हामी अझै पनि चुप लागेर कुरेरै बस्ने? कति समयसम्म हामी कुरेर बस्छौँ? अनि देशमा विकास, अनि हाम्रो राष्ट्रपतिज्यूलाई चाहिँ अरबौँको चाहिँ एउटा अरबौँको हेलिकप्टरमा चढेर हिँड्नुपर्छ, हवाई प्लेनमा चढ्नुपर्छ, अनि करोडौँको गाडीमा चढ्नुपर्छ। अनि कोही त्यो एउटा यस्तो ठाउँमा हेर्नुहोस्, म दिनकै रुन्छु त्यो ठाउँको बच्चाहरू पानीमा डुबेर ट्विनमा चढेर ओहोरदोहोर गरिराखेर शिक्षा हासिल गर्न जानुहुन्छ। के त्यहाँ उहाँ त्यो ठाउँमा उहाँको नजर पुगेको छैन होला त? नजर नपुगेर त्यो गरेर गर्नुभएको हो कि चाहिँ अथवा नजर पुगेर गर्नुभएको हो त? उहाँलाई सोख पुरा गर्नु थियो भने एउटा व्यवस्था छैन नेपालमा। हामीले दिएको राष्ट्रपतिलाई हामीले भोट दिएर जिताएनौँ सर, कहिले पनि हामीले भोट दिएर जिताएको होइन उहाँलाई। हामीले यो त तपाईँको सरकारले बनाएको राष्ट्रपति हो, हामीले बनाएको राष्ट्रपति होइन। हामीले बनाएको राष्ट्रपति थियो भने त हामी जस्तै व्यक्तित्वले एउटा भोट दिएर चुनाव दिएर बकाइदा साथ लडेर आउनुहुन्थ्यो होला नि त राष्ट्रपतिको पद लिनलाई त। अनि राष्ट्रपतिको पद बहाली गर्दाखेरि हामी नेपाली जनतासँग कुनै एउटा सरसल्लाह लिएको थियो त थिएन नि त। हामीले त भोट दिए पनि दियौँ होला, कतिले दिएन पनि होला। हामीले त सांसद मात्रै चुनेर पठाएका थियौँ, हामीले चाहिँ सांसद चुनेर पठाएका थियौँ, कुनै हामीले प्रधानमन्त्री चुनेका थिएनौँ। हामीले प्रधानमन्त्री पनि चुनेको थियो भने आज केपी ओलीको ठाउँमा मैले चाहिँ भोट हाल्ने थियो भने सर, केपी ओलीको ठाउँमा म कुलमान घिसिङलाई भोट हालेर जिताउँथेँ होला सर। किन उहाँले त एउटा कुलमान घिसिङ एउटा साँचो व्यक्ति भएकोले आज देशमा झलमल्ल उज्यालो थियो, 601जना साँचो भइदिएको थियो, आज मेरो देश अमेरिकाभन्दा 4 डबल हुन्थ्यो होला। किन भएन त? उहाँहरूमा यो व्यक्तित्व छ, उहाँहरूमा त एउटा राज्य चलाउने देश चलाउने क्षमता नै छैन। किनभने देश चलाउने क्षमता भएको मान्छेले चाहिँ देशको बारेमा सोध्छ, देशको त्याग सोध्छ, तपस्या सोध्छ र देशप्रतिको समर्पित हुन्छ, धर्मप्रतिको समर्पित हुन्छ। पहिलो उहाँहरूले त्याग गर्नुभयो, केलाई त्याग गर्नुभयो? पहिलोपल्ट गणतन्त्र आउँदा त्याग गरियो, के धर्मै त्याग गरियो र चाहिँ तपाईँको धर्मनिरपेक्ष ल्याइयो, हो कि होइन भन्नुहोस् त? अनि अर्कोचोटि धर्म अब आज हेर्दै जाँदै हुनुहुन्छ, उहाँहरूले त्याग गर्दै जाँदै हुनुहुन्छ। अब नेपाली जनताहरू त्याग, नेपाली जनतालाई त्यागिसक्नुभयो उहाँहरूले, नेपाली जनताका कुरा सुन्नुहुन्न, अनि उहाँहरूले त्यागै बराबर भयो। अनि अब बिस्तारै बिस्तारै उहाँहरूले देश नै त्याग्दै हुनुहुन्छ। मेरो भनाइ यति हो सर। यो मेरो कुरा, मेरो विचारहरू पक्कै पनि प्रधानमन्त्री समक्ष पुगोस् भन्न पनि म चाहन्छु र प्रधानमन्त्रीले सक्नुहुन्न भने छोडिदिनुहोस्, यो तानाशाही गरेर नबस्नुहोस्। देश चलाउने योग्य त राजा हुन्, उहाँले चलाउनुहुन्छ, राजाले चलाउन सक्छ देश। किनभने 200 वर्षदेखि अध्ययन गरेको हुन्छ राजपाट कसरी चलाउने र राजा भइसकेपछि के के गर्नुपर्छ भनेर, देशमा आजादी कति दिनुपर्छ भनेर। किनभने आज आजादी दिँदा दिँदा हेर्नुहोस् त कस्तो भएको छ, तपाईँलाई थाहा छ? 9 महिनाको बच्चा बलात्कार भएको छ धेरै आजादीको कारणले, हो कि होइन त? अनि अर्को आजादी 80 वर्षकी हजुरआमा हामीले जहाँ आशिष लिन जान्थ्यौँ, आशिष थाप्दै शिर निहुर्याउँदै जानुपर्ने ठाउँमा चाहिँ 80 वर्षकी हजुरआमालाई बलात्कार गरिएको छ। दिनौँ चेलीबेटीहरू बलात्कार भएका छन्। अनि गणतन्त्रले विकास गर्यो रे, के विकास गर्यो हामीलाई देखाउनु पर्यो। अब चाहिँ प्रधानमन्त्रीले यो विकास गरे भन्ने होइन, तपाईँको आज विकास गर्छ, रोड बनाउँछ, आज रोड बनाउँछ, भोलि भत्किराखेको हुन्छ, 15 दिन पनि टिक्दैन गणतन्त्रको रोड। यो तपाईँको यो धुलीखेल बनेपा हुँदै जाने बाटो छ नि तपाईँको सिन्धुलीको बाटो, त्यो राजतन्त्र हुँदै बनिएको बाटो हो नि। त्यो बाटो कति परिपक्का छ, कति बलियो छ, हो कि होइन? राजतन्त्रमा बनेका कुराहरू हरेक बलियो थियो। राजाले देशको बारेमा सोध्छ र मेरो देश मेरो जनता भन्छ। नेताहरूलाई यो देशको माया रहेनछ भन्ने कुरो छ। एकदमै नेपाली जनतामा चाहिँ धारणा पनि भइसक्यो, विश्वास पनि भइसक्यो। किनभने हिजो माओवादीलाई चाहिँ उसको चाहिँ जुन उसलाई जिताउने व्यक्ति हुनुहुन्थ्यो माओवादी दिदीबहिनी दाजुभाइहरू कति आज अपाङ्ग हुनुभएको छ, कति आँखा फुटेर बस्नु भएको छ, कति दिनकै रोइराख्नु भएको छ, कतिले चाहिँ जङ्गल पस्नु भएको छ, विप्लवजी जङ्गल पस्नु भएको छ। उहाँप्रति पनि एउटा उहाँले मिलाउन कहाँ सक्नुभयो त माओवादीले? आफ्नै पार्टी मिलाउन उहाँलाई 20औँ वर्ष लाग्छ भने देश बनाउने कहिले त? भने त्यो भिखारीले देश बनाउन सक्दैन, छोडिदिनुहोस् भन्न म चाहन्छु। यो भिख मागेर खान पल्किनु भइसकेको छ। अन्तर्राष्ट्रिय देशसँग भिख माग्ने, खाने र आफू धनी कसरी बन्ने, नेपाली जनतासँग कुनै उहाँलाई गुनासो छैन आज पनि। हिजो मैले अस्तिको कहिलेको उहाँको भाषण एउटा सुने, फेरि पनि म जङ्गल पस्छु भन्नुभयो कि उहाँले। अनि मलाई एउटा अचम्म लाग्यो, साँच्चै हो त प्रचण्ड जङ्गल पस्छन्? के को प्रचण्ड जङ्गल पस्थे? प्रचण्ड त मोजमा पसिसक्नु भएको छ। अब त्यो राजा ज्ञानेन्द्रभन्दा 4 गुणा धनी भइसक्नु भएछ प्रचण्ड।
त्यो त्यति खिलखिलाउँदो संसार छोडेर जङ्गल पस्न सक्नुहुन्छ? जङ्गल त अरूलाई पसाउनुहुन्छ, किनभने उहाँको व्यवस्था मन पर्दैन, अरू जङ्गल पस्छ। बाबुराम एकतिर हिजो देश बनाउँछु भनेर आएको होइनन् बाबुराम भट्टराई, खोइ त देश बनाएको यही हो। आज पश्चिमपट्टि मुख बाबुराम भट्टराईको छ भने उत्तरतिर मुख छ वैद्यको, अनि अर्को व्यक्ति त्यस्ता त्यस्ता चाहिँ व्यक्ति कहाँ जानुभयो त? आज देश बनाउने व्यक्ति जो देश बनाउँछु भनेर आउनुभएको, आज बाबुरामजी एउटा पार्टी फेरेर हिँडिराख्नु भएको छ, उहाँको श्रीमतीले अर्को कुरा गरिराख्नु भएको छ। निकै धेरै धेरै ठुल्ठुला भाषण गर्नुहुन्थ्यो त राजाले जत्तिकै गरेको, राजा महेन्द्रले गर्नुभएको चाहिँ देश विकासभन्दा बिच अरू कुनै देश विकास भएको छ त? यहाँ कुनै रोडमा कुनै नक्साहरू कोरिएको छ त्यो बमोजिमको? चाइनाबाट रेल ल्याउने रे, नेपाली जनताले भात खान पाएका छैनन्, चाइनाबाट रेल कसरी आउँछ? हिजो चाइनाले भनिसक्यो, चाइनाको खोइ एउटा कुनै एकजना लेडिस आउनुभएको थियो, उहाँले भनिसक्नुभयो यो चाइनाबाट रेल आउने कुरा यो कुरा गलत हो, चाइनाले रेल दिन सक्दैन, नेपालमा त्यति पर्याप्त बाटोहरू छैन र यो नेपाली जनताले नेपाल सरकारले सही कुरा गरेको होइन भनेर चाइनाको एकजना लेडिसले भनिसक्नुभयो। उहाँको नाम मलाई थाहा छैन, उहाँले भनिसक्नुभयो, प्रत्यक्ष कुरा गरिसक्नु भएको छ। भनेपछि देशमा विकास हुन्छ भनेर अब पनि हामी नबसौँ। अब म के रिक्वेस्ट गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनेदेखि, आज हिजो पनि तपाईँहरूले र हामीले गर्दाखेरि हामीले अर्काले के गर्छ कि भन्ने बाटो हेरा हेर्ले ताकले गर्दाखेरि आज देश बिग्रियो। आज हामी दिनौँ चेलीबेटीहरू छोरी चेली बलात्कार भएर मर्नु परेको स्थिति छ, दिनको हत्या हिंसा यतिकै दिनकै हत्या हिंसा बढेको छ। अनि जुन आफ्नो देशको धर्म र धर्म संस्कृतिलाई संरक्षण गर्न नसक्ने सरकारले अनि देश विकास गर्छ भन्ने कुरो विश्वास नगरौँ। किन पहिला सुरुमा जसले धर्मलाई संरक्षण गर्छ त्यसले मात्रै देश विकास गर्न सक्छ, किन उसले हरेक आशिष पाउँछ, भगवान्प्रति आशिष पाउँछ र मात्रै देश विकास गर्न सक्छ। नभए उसले चाहिँ पहिल्यै धर्मलाई फालिसकेपछि उसले देश विकास गर्न सक्दैन। आज चाहिँ तपाईँ एउटा भोट चुनावतिरै लडौँ न, हिन्दू धर्म चाहिन्छ कि यो धर्मनिरपेक्ष चाहिन्छ भनेर यसको लागि एउटा भोटर चुनाव मात्रै गरौँ। यसमा म 100% चाहिँ भन्न सक्दिनँ, 90% नेपाली जनताले हिन्दू राष्ट्रपट्टि नै भोट हाल्नुहुन्छ, मलाई एकदम विश्वास छ। म पनि हुँ, हरेक हुनुहुन्छ। आज हेर्नुहोस् तपाईँ यो पशुपति विकास क्षेत्रमा कति छन् मान्छे भरिभराउ, तपाईँको यहाँ आज 1 लाख जति व्यक्तिहरूले चाहिँ दर्शन गर्नुभयो होला। त्यो हो। अझै पनि म यही भन्न चाहन्छु, अझै पनि हाम्रो देशमा राजा नल्याएसम्म सम्भव छैन देश विकासलाई। राजालाई चाहिँ देश जनताको माया हुन्छ, मेरो ठाउँमा यस्तो छ भन्ने हुन्छ। अनि हिजो चाहिँ राजाको त 200 वर्षदेखिको सम्पत्ति राजाले 4 करोड सम्पत्ति खर्च गर्दाखेरि 4 करोड नेपालको चाहिँ आय स्रोत खर्च गर्दा धेरै भयो भन्नुहुन्थ्यो। अनि आज चाहिँ महिनामा 20 अरब खर्च हुन्छ, त्यो नेपाली जनताले कसरी धान्न सक्छ? नेपालमा आय स्रोत छैन र नेपाली जनता, अनि हिजो अस्तिको कुराहरू नेपाली जनतालाई चाहिँ विदेशबाट आउने व्यक्ति भाइ नेपाली दाजुभाइहरूलाई चाहिँ सरकारले 10-10 लाख रुपियाँ चाहिँ ऋण दिने भनेर भनिएको छ। त्यस व्यक्तिमा तपाईँको 6 जनालाई पनि दिएको छैन। त्यसमा पनि मैले हिजो न्युज हेर्दाखेरि 6 जनालाई पनि प्राप्त भएको छैन अरे त्यो पैसा। भनेपछि यो सरकारले दिँदैन भन्ने कुरो सम्पूर्ण हुनुभएको छ। अब नेपालबाट फर्केर आउनुभएको दाजुभाइहरूले राज संस्था ल्याउनेतिर चाहिँ एकदम आस्था राख्नु होला भन्न चाहन्छु म। मेरो यति नै म अनुरोध गर्न चाहन्छु, प्लिज जबसम्म राज संस्था नेपालमा आउँदैन तबसम्म नेपाल बन्दैन भनेर म यसरी ठोकुवा दिएरै भन्न सक्छु।